त्यो विषयमा हामीले कुरा गर्न सकिन्छ। हामीले विशेष त कुन विषयमा फोकस गर्न खोजिरहेका छौँ त्यो विषयमा गऱ्यो भने अलि त्यही विषयमा पनि राम्रो कन्टेन्ट निकाल्न सकिन्छ। त्यसरी निकालेर अगाडि बढ्नुपर्छ। हामी सचेत हुन जरुरी छ र जुन प्लेटफर्मले हामीलाई फाइदा दिइरहेको छ त्यही प्लेटफर्मलाई सबैभन्दा भरपुर बढी प्रयोग गर्ने हो। र अहिले डिजिटल माध्यमले यति राम्रो गरेको छ, एकजना चलचित्र पत्रकारले अहिले 9-10 लाखसम्म मासिक कमाइराख्नु भएको छ। हाम्रै बिचमा हुनुहुन्छ सदस्यहरू, मासिक 10 लाख 11 लाख 12 लाखसम्म कमाइराख्नु भएको छ। कोही 15,000 जागिर खाने पनि हुनुहुन्छ। त्यो कारणले म के भन्न चाहन्छु भने कमाउनु राम्रो हो, व्यावसायिक रूपमा सम्पन्न हुनु राम्रो हो। त्यसो गरिरहँदा पत्रकारितामा पनि व्यावसायिकता अथवा व्यावसायिक धर्म चाहिँ निभाउनुपर्छ भन्ने हो। यो कारणले मैले यहाँलाई के सचेत हुन आग्रह गर्न चाहन्छु भने हामी युनाइटेड हुनुपर्छ। सबभन्दा पहिला एकलाई पर्दा हामी सयौँ लाग्नुपर्छ। एकजना चलचित्र पत्रकारलाई पर्यो भने हामी सबै लागेर लाग्ने हो। हामीले के भन्दै आएका छौँ भने नेपाल पत्रकार महासङ्घको सचिव यहीँ हुनुहुन्छ, दुईवटा सङ्गठनका ठुल्ठुला सङ्गठनका अध्यक्षहरू यहीँ हुनुहुन्छ। पछिल्लो समय नेपाल पत्रकार महासङ्घले कल्याणकारी कोषमा 500 रुपियाँ चाहिँ अनिवार्य बुझाउनुपर्छ भनिएको छ। एउटा निर्वाचन गयो, हामीले बुझाउन सकेनौँ, एउटा हाम्रो कारणले बुझाउन सकेनौँ, दोस्रो हामी बुझाउने पक्षमै छैनौँ। हामी के भन्दै आएका छौँ भने विधागत पत्रकारितामा रहेका जति पनि संस्था छ, अरू संस्था पनि त्यही नै होला। चलचित्र पत्रकार सङ्घ आफ्नो विधानलाई देखेर नेपाल पत्रकार महासङ्घ जस्तै अविच्छिन्न एउटा संस्था हो। हाम्रो विधानले आफ्नो कल्याणकारी कोष आफै बनाऊ भनिएको छ। हाम्रो कल्याणकारी कोष सुक्खा गरेर हामीले लाखौँ रुपियाँ चाहिँ नेपाल पत्रकार महासङ्घमा बुझायौँ र हाम्रो चलचित्र पत्रकार एकजना बिरामी हुँदा पाउने कति त्यहाँबाट 10,000 15,000 बढीमा। अहिलेसम्मको इतिहासमा 26 वर्षको इतिहासमा 3जनाले 10,000 र एकजनाले 15,000 पाएको रहेछौँ नेपाल पत्रकार महासङ्घबाट। 15 लाखभन्दा बढी पैसा बुझाएका रहेछौँ हामीले। र हाम्रो धारणा के हो भने हाम्रो संस्था जतिवटा संस्था छ एसोसिएटका संस्थाहरू, त्यसले आफ्नो कल्याणकारी कोष आफै बनाउन पाउनुपर्छ। सदस्यताको शुल्क कति बनाउनुहुन्छ महासङ्घले? 1000 बनाउनुहोस्, हामी तिर्न तयार छौँ। अहिले 250 छ, 125 प्रदेशलाई 125 केन्द्रलाई त्यो तिर्छौँ हामी, एसोसिएट हौँ हामी तिर्छौँ। तर कल्याणकारी हाम्रो छ, हाम्रो सुक्खा गरेर तपाईँलाई दिन सक्दैनौँ। कारण के त भन्दा कहिलेकाहीँ अपरजत रूपमा घटना हुँदाखेरि एकजना पत्रकारको उपचार गर्नलाई लाखौँ रुपियाँ खर्च हुन्छ। नवीन प्यासी राई अहिले भर्खरकै घटना हामी सम्झन्छौँ, उहाँको बाइक एक्सिडेन्ट भयो, 20 लाखभन्दा बढी खर्च हुने भयो। अब महासङ्घले 10 लाख दिएर उहाँको के हुन्छ? हामीले महासङ्घलाई निवेदन पनि पठाएनौँ कि 10,000, सरी 10,000 दिएर के हुन्छ, हामीले निवेदन पठाएनौँ। हामीले संस्थाको तर्फबाट अन the spot हामीले 55,000 रुपियाँ लगेर दियौँ र भर्खर उहाँलाई थप आवश्यक पर्छ भने हामी अर्को अभियान चलाएर दिन्छौँ भनेको अघि जीवनजीले भन्नुभयो। उहाँको सामाजिक सुरक्षा कोषमा संलग्न रहेछ, त्यो कोषले 80% रुपियाँ बेहोर, के अरे 80% चाहिँ रकम बेहोर दिनुभयो। त्यसपछि सहज भयो, उहाँको उपचार सहज भयो र केही पैसा अहिले नपुग्छ, त्यो नपुग पैसा हामीले महासङ्घ के अरे चलचित्र पत्रकार सङ्घले फेरि दिने भनेका छौँ। हामीले चलचित्र विकास बोर्डका अध्यक्षज्यू यहीँ हुनुहुन्छ र चलचित्र विकास बोर्ड अन्तर्गतको एउटा चलचित्रकर्मी कल्याणकारी कोषका संयोजक पनि यहीँ हुनुहुन्छ। हामीले एउटा निवेदन पठाएका छौँ उहाँका लागि कम्तीमा 1 लाख चाहिँ तपाईँहरूले सहयोग गरिदिनुपर्छ। एउटा पत्रकार पुनर्जीवित भएर फेरि एउटा रिपोर्टिङमा भेटिने क्रम चलिरहेको छ, त्यो क्रमलाई अझ क्रियाशील बनाएर अगाडि लानुपर्छ भनेर निवेदन गरेका छौँ। यहाँले त्यो सम्बोधन गर्नुहुनेछ भन्ने लाग्छ। त्यो कारणले नेपाल पत्रकार महासङ्घका नेता जो हाम्रो वैकुण्ठ पराजुली चलचित्र पत्रकार सङ्घकै प्रतिनिधित्व गरेर जानुभएको छ र दुईवटा ठुल्ठुला सङ्गठनका अध्यक्षहरू हुनुहुन्छ। यो हाम्रो मात्र समस्या होइन, हामी जस्तै अरू 9वटा संस्थाका पनि समस्या भएको कारणले यसमा सहजीकरण तपाईँहरूले गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु, अनुरोध गर्न चाहन्छु। अर्को, अब हामी चलचित्र पत्रकार सङ्घले पछिल्लो समय चाहिँ के गर्यौँ भने हामीले संस्थागत रूपमा एउटा निर्णय, सकि नसकी एउटा निर्णय गरेका छौँ। चलचित्र पत्रकारहरू जो 25 वर्षदेखि निरन्तर क्रियाशील रहँदै आउनुभएको छ र उहाँको उमेर 60 वर्ष पुगेको छ भने मासिक 4,000 रुपियाँ चाहिँ भत्ता चाहिँ चलचित्र पत्रकार सङ्घले हाम्रो सदस्यता सुरक्षा कोषको रूपमा एउटा खदा गर्ने र त्यसपछि दिने भनेर निर्णय गरेर मासिक 4,000 प्रदान गर्दै आएका छौँ। अहिले हामीसँग एकजना हुनुहुन्छ आरआरए वरिष्ठ सदस्य विजय रत्न तुलाधार। उहाँलाई हामीले 2080 सालको जेठदेखि सुरु गऱ्यौँ। हामीले अहिलेसम्म 14 महिनाको मात्र दिन सफल भएका छौँ, भनेको पुरै दिन सकिरहेका छैनौँ, तर हामी दिन्छौँ, जति बाँकी छ त्यो महिनाको हामी हिसाब गरेर दिइरहेका छौँ, मासिक 4,000 गरेर दिइरहेका छौँ। हाम्रो त्यो एउटा कोषको राष्ट्रिय बेलाले निर्णय गरेर हामीले दिइरहेका छौँ। यो भोलिका दिनमा तपाईँ हामीले नै पाउने हो। यो विषयमा हामी अर्को बन्द सत्रमा, राष्ट्रिय बेलाको बन्द सत्रमा थप छलफल गर्नेछौँ। मैले हामीलाई यसो पैसा नदिने, पैसा नलिने, हाम्रो फेरि पैसा नलिने।
मात्रै यहीँ खर्च गर्ने गरी, यहीँ बिल तिर्दिने गरी त्यति गरिदिन पाए हुन्थ्यो भन्ने हाम्रो एउटा सोच थियो। कोशी प्रदेश सरकारले त्यसो गर्नुहुन्छ होला, किनभने पर्यटन वर्षै मनाइराखेको छ भन्ने थियो। प्रतिबद्धता त्यस्तै आएको छ आउन त कोशी पर्यटन वर्षबाट, र जे अपेक्षा गरेर आए त्यो चाहिँ पाएनौँ हामीले। हाम्रो अर्को कुरा यो किन सुनाइराखेको छु भने यतापट्टि एउटा ब्यानर छ, यतापट्टि एउटा मूल ब्यानर छ। मूल ब्यानरमा चलचित्र विकास बोर्ड लेखेको छ सबैभन्दा पहिला। सम्भवतः चलचित्र विकास बोर्ड र दिनेश देशी नभएको भए यो कार्यक्रम यहाँ सम्भव छैन भनेर मैले यो जोड्न खोजेको अलिकति। दाइलाई धेरै धेरै धन्यवाद, चलचित्र विकास बोर्डलाई पनि धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, यो सबै लोगोहरू यतिकै राखिएको हुनसक्छ भन्ने पनि हुनु नहोस्। यो सबै कहीँ न कहीँ हामीलाई आर्थिक मात्रै नहुन सक्छ, कहीँ कहीँ बौद्धिक रूपमा अथवा नैतिक रूपमा अथवा तपाईँहरूसँग हाम्रो चाहिँ एकबद्धता छ भन्ने रूपमा पनि यो लोगोहरू छ। यद्यपि मैले के भन्न खोजेको भने प्रमुख सरकारी सहयोगको रूपमा लोगोहरू टन्नै छ, तर यद्यपि सहयोग कम छ। र सहयोगी पालिकाहरू भनेर 1 नम्बरदेखि 15 नम्बरसम्मको पालिका हेऱ्यो भने श्रीअन्तुमा कार्यक्रम गरिरहेका छौँ, भोजपुर जिल्लाको पालिकाले हामीलाई सहयोग गर्नुभएको छ। यसको मूलत उद्देश्य के भन्दाखेरि कोशी पर्यटन वर्ष चलिराखेको छ, यो भनेको 14वटा जिल्लाको हो। चलचित्रको गन्थन हामीले काम गरिरहेका छौँ श्रीअन्तुमा। श्रीअन्तुमा त यसले फोकस गर्छ नै, र निकट भविष्यमा यसले 14वटा जिल्लामा प्रभाव पार्छ। एउटा फिल्म सुटिङ गर्न अब रेनासा दिदी त यहीँको हुनुहुन्छ, इलामकै हुनुहुन्छ, अनि मिलन चाम्स त यहीँ आएर सुटिङ गर्नुहुन्छ, सबै सुटिङ यहीँ सकिन्छ भन्ने छैन नि त, कुनै त भेटघाटमा पनि हुनसक्छ नि त। उहाँहरूको धारणा चाहिँ तपाईँहरूले गन्थन गर्दा हाम्रो पनि ठाउँ छ है भनेर सुनाइदिनुहोस् है भन्ने प्रतिनिधित्वमूलक रूपमा उहाँहरूले चाहिँ यो कार्यक्रममा सहयोग गर्नुभएको छ। र यो मैले भन्नुको कारण चाहिँ चलचित्र पत्रकार सङ्घले पछिल्लो समय स्थानीय सरकारहरूसँग समन्वय गरेर सिनेमा र पर्यटनलाई जोडेर अगाडि बढिरहेका छौँ भनेर यहाँलाई सुनाउन मात्र खोजिएको हो। यो चाहिँ यसरी बुझिदिनु होला, अन्यथा हुन गएमा यसको म क्षमा चाहन्छु। यति जानकारी गराएँ। र विभिन्न सबैको लोगो तपाईँहरूको आँखा अगाडि छ। OSR digital, highlights Nepal, seven seas international, Kendra motion, Maitighar चलचित्र, नेपाल टेलिकम, एनसेल। अहिले तपाईँहरूको हातमा ब्याग छ, एनसेलले हामीलाई प्रायोजन गर्नुभएको छ। त्यसै गरी एप्पल इन्टरटेनमेन्ट, चलचित्र महाभोज, नरसिंह, पाँच पाण्डव, बलिदान, जेरी, आमा Saraswati movies, seven cinema, Soltini, RR films, Bansuri films, Narendra दाईको तिनवटै हलको छ यहाँ, रञ्जना, सिके सिनेमा र किर्तिपुर, केसिडी, कुबेर सिने, यसै गरी आरआर प्रोडक्सन, एमएसएम, बलिष्ठ बलराम, सुटमालाले आज सम्मानित र पुरस्कृत हुनेहरूलाई एउटा एउटा सुटको व्यवस्था गरिएको छ, सुटमाला। यसै गरी विशेष त आज यहाँ कार्यक्रम गर्नलाई केबिएस रिसोर्टले हामीलाई यो ठाउँ उपलब्ध गर्नुभएको छ निःशुल्क रूपमा। र होटल चाहिँ हामीले सोचे भन्दा बढी छुटमा हामीलाई तपाईँहरू आउनुहोस्, कार्यक्रम गर्नुहोस् भनेर यो होटलले हामीलाई एकदमै मन खुल्ला बनाएर सहयोग गर्नुभएको छ। म केबिएस रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण सहयोगीहरूलाई मैले यति नाम लिनुपर्छ, कम्तीमा उहाँहरूको कारणले हामी यहाँ उभिएका छौँ, त्यो कारणले यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण सहयोगीहरूलाई। यसै गरी विभिन्न पालिकाहरू हुनुहुन्छ, दरान उपमहानगरपालिका सुनसरी, साँगुरीगढी गाउँपालिका धनकुटा, पौवारुङ्गा डुम्मा गाउँपालिका भोजपुर, हटुवागढी गाउँपालिका भोजपुर, साल्पा सिलिछो गाउँपालिका भोजपुर, पठारी नगरपालिका महानगरपालिका मोरङ, इटहरी उपमहानगरपालिका सुनसरी, बेलबारी नगरपालिका मोरङ, सुन्दर हरिचा नगरपालिका मोरङ, पठारी शनिश्चरी नगरपालिका मोरङ, मान्सेबुङ गाउँपालिका इलाम, इलाम नगरपालिका इलाम, माई नगरपालिका इलाम, बिदापुर नगरपालिका झापा। यी सबै पालिकाहरूले डेढ थोर कति सक्छ आफ्नो आफ्नो ठाउँमा पनि कार्यक्रम होइन र समग्र कोशी प्रदेशमा भएको कारणले गर्दा त्यो अनुसारले उहाँले सहयोग गर्नु परेको छ, आफ्नो जति सक्छ त्यो अनुसारले। र सँगसँगै गरिमा डान्स सेन्टर धरानले पनि सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै।
कतिपय चाहिँ कार्यविधि बनाएर यहाँको सङ्गठनहरूकै आफ्नै पहलमा पनि कतिपय चाहिँ अगाडि चाहिँ हाम्रो नीतिगत रूपमा चाहिँ अझ सम्बोधन गर्दै जाने चाहिँ विषय छँदैछ र यो आगामी दिनमा पक्कै लाग्छ मलाई। अन्य क्षेत्र जस्तै चलचित्र पत्रकार जुन छ यहाँको चाहिँ छुट्टै विधाको भने हाम्रो नगर प्रमुखज्यूसँग सायद मलाई लाग्छ कम्युनिकेसन ग्याप भएको छ कि होइन, यस कुरामा सायद पुनर्विचार हुन्छ। पक्कै पनि यहाँको यसरी अन्तु डाँडालाई चाहिँ यहाँ चाहिँ अन्तु श्री अन्तुमा चाहिँ आएर कार्यक्रम गरिदिनु भयो। यो श्री अन्तु भनेको फेरि हाम्रो नेपालकै पहिलो सूर्य झुल्किने ठाउँ पनि हो। मैले थोरै यसको व्याख्या गरेँ। अब अन्तु भनेको चाहिँ हाम्रो नेपालकै पहिलो चाहिँ बिहानै चाहिँ सूर्य झुल्किने ठाउँ हो। र अब श्री अन्तु लगायत हाम्रो कन्याम, अघि भन्नुभयो गुफा पाताल लगायत धेरै पर्यटकीय गन्तव्य क्षेत्रहरू रहेको छ। यही हिसाबले पनि यसलाई कोशी प्रदेशले पनि चाहिँ पर्यटकीय नगरीको रूपमा चाहिँ घोषणा गरिसकेको अवस्था छ र यहाँ चाहिँ पर्यटकहरूको पछिल्लो समय चाहिँ आवतजावत राम्रो छ र यहाँ मलाई लाग्छ इन्डियन पनि धेरै आउँछ, इन्डियाको नेपालीभाषी र इन्डियनहरू पनि अहिले पर्यटक गन्तव्यको रूपमा यहाँ धेरै आउनुहुन्छ र हाम्रो पर्यटन सूचना केन्द्रहरू रहेको छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ डाटाहरू हेर्दा पनि अधिकांश चाहिँ हाम्रो यो सूर्योदय नगरपालिकाको श्री अन्तु कन्या त्यहाँबाट आउने इन्ट्री गर्ने लगभग 70-80% चाहिँ यो एरियामा चाहिँ उहाँहरू आउनुहुन्छ र पछिल्लो समयमा यसले चाहिँ प्रसार प्रसारको चाहिँ व्यापकता दिएको छ। अझ हाम्रो चलचित्र पत्रकार सङ्घ यहाँ चलचित्रकर्मी वरिष्ठ चलचित्र चाहिँ क्षेत्रमा योगदान गर्ने चाहिँ मूर्धन्य व्यक्तित्वहरू आउनुभएको छ। यसले मलाई लाग्छ अझ आगामी दिनमा यस सूर्योदय नगरपालिका श्री अन्तु र कन्या लगायतका क्षेत्रहरूमा चाहिँ थप पर्यटन प्रवर्धन गर्दै यो चाहिँ हाम्रो पर्यटन क्षेत्रको सँगसँगै यहाँको आर्थिक सामाजिकमा पनि उन्नति पक्कै हुनेछ। यहाँहरूलाई यसको लागि मुरी मुरी धन्यवाद दिँदै पुनः यो 26औं वार्षिक यहाँको थप सफलता होस् र यहाँको कार्य सफल होस्।
मैले नृत्य निर्देशनमा पहिला टेक्दाखेरि जब मैले पहिलो गीत निर्देशन गर्न पाएँ एज अ नृत्य निर्देशक भनौँ न म्युजिक भिडियोमा, त्यति बेला पनि त्यो गीत थियो चियाबारीमा रिमिक्स है। सो चियाबारीमा भन्ने बित्तिकै इलाम आयो र त्यो गीत पनि यति धेरै राम्रो भयो, यति राम्रो चल्यो। त्यस कारणले गर्दाखेरि त्यो विभिन्न त्यसको पछाडि म्युजिक भिडियो गर्ने क्रमहरू बढ्दै गयो, बढ्दै गयो। त्यस पछाडि पहिलो चलचित्रको काम आयो मेरो एउटा साथी छ र त्यो चलचित्रमा पनि एकदमै संजोगवश त्यहाँ पनि चियाको बोटैमा भन्ने सानो भनेर भनौँ न हाम्रो जुन गीत छ के यो माया हो भन्ने गीत छ, मेरो एउटा साथी छ पनि पहिलो चलचित्र पनि सुटिङको लागि इलाम नै आइयो र त्यहाँ मेरो जुन टाइटल सङ थियो फिल्मको सबैभन्दा एकदम रुचाइएको गाना र त्यो गानाभित्र पनि चियाबारीकै कुरा आयो र सायद इलाम चियाबारी र म यसमा धेरै किसिमको एउटा एकदम छुट्टै किसिमको एउटा फिलिङहरू लिएर हुन्छ नि, अघि माथि गाडी आउँदै गर्दा पनि अर्कै खाले फिलिङ्सहरू आइरहेको थियो र एकदमै खुसी लागेको छ। इलामलाई साँच्चै नै यो पर्यटन क्षेत्र हो, यो पर्यटनको लागि एकदमै राम्रो ठाउँ हो भनेर हामीले यसलाई धेरै भनिराख्नु पर्ने या हामीले यसलाई सफाइ गरिराख्नु पर्ने भन्ने केही पनि मलाई लाग्दैन। तर अब सिनेमाको थ्रुबाट चाहिँ इलामलाई या अथवा भनौँ न इलामको ब्युटीलाई कसरी हामीले अझै माथि देखाउन सकिन्छ भन्ने कुरामा चाहिँ सायद ममा पनि यो जिम्मेवारी छ जस्तो मलाई महसुस भएर आयो आज यहाँ आउँदाखेरि। र यो हाम्रो कुनै बेला थियो, म पनि बाल्यकालमा नेपाली चलचित्रहरू हेर्दाखेरि यति धेरै मैले भनौँ न पूर्वपट्टि या इलाममा चियाबारीमा खिचेको गानाहरू धेरै देख्थेँ र त्यस पछाडि बिस्तारै चेन्जको क्रममा चलचित्रले मनाङ मुस्ताङलाई पश्चिमले रुचाउँदै गयो र फेरि तर म के भन्न चाहन्छु भने हाम्रो सर्वम इलामवासी र सबै हाम्रो इलामको दाजुभाइ दिदीबहिनीले हाम्रो फेरि दिन आएको छ भन्न चाहन्छु। किन भन्दाखेरि अब चलचित्र क्षेत्र पुरै पूर्वतिर आइसकेको छ। जस्तो किसिमको चलचित्रहरूले आज बक्स अफिसमा एकदमै राम्रो रेकर्ड बनाइरहेको छ र भर्खरै रिलिज भएको सिनेमा हाम्रो उनको स्वेटरको पनि म कुरा गर्न चाहन्छु या मिलन दाईको फिल्मको एन्जेलाको कुरा गरौँ, त्यहाँ पनि हामीले धेरै यता पूर्वको हाम्रो इलामको कुराहरू देख्न पाइन्छ। पास्टर छेउसम्म त आइसकेको छ हाम्रो उनको स्वेटर पनि, अब इलाम पनि साह्रै चढ्दैछ र अहिले भर्खरै यहाँ चिया खाएर यतिकै डुल्दा पनि मलाई पनि सायद अब भनौँ न अब दुईवटा चलचित्र निर्देशन गरेँ, त्यस पछाडि मेरो दुईवटा बेबी पनि भयो, अब तेस्रो चलचित्रको लागि फेरि इलामले नै बोलाउँदैछ जस्तो मलाई महसुस गरेको छु र एकदम खुसीको साथ यहाँ भनौँ न एकदम खुसीको साथ बसिरहेको छु, एकदम खुसी छु, उत्साह छ मलाई। हाम्रो क्षेत्रको यति दिग्गज सबैजना यहाँ पालिदिनु भएको छ, इलाममा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु र मलाई यहाँको बारेमा धेरै ठाउँ थाहा छ, सबै कुरा थाहा छ र भोलिको विभिन्न मेरो पनि आफ्नै किसिमको एउटा प्लानहरू छ। केही पर्यो भने प्लिज मलाई पनि भन्नु होला, म पनि यहाँनिर स्वयंसेवकको रूपमा म उपस्थित हुन सक्छु। धन्यवाद।
जोडिएकाहरूले इमान्दारपूर्वक काम गर्यौँ भने यो देशको आर्थिक उन्नति गर्न समृद्धिको बाटोमा लगाउने हामी नै हो भन्ने कुरालाई चाहिँ पुष्टि गर्ने गरी यो अन्तुको अत्यन्तै पर्यटकीय ठाउँ यो अन्तुबाट हामी फर्किनेछौँ। यो कार्यक्रम गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाप्रति नेपाल प्रेस युनियन हार्दिकताका साथ सम्मान गर्न चाहन्छ। उहाँहरूको प्रति फेरि फेरि यस्तै कार्यक्रम गर्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। मलाई यहाँ बोलाउनु भयो, मैले मेरो अनुभव सेयर गर्ने जुन मौका दिनुभयो त्यसमा अत्यन्तै खुसी हुँदै तपाईँहरूप्रति अन्त्यमा भन्ने र आभार गर्नु हुने एउटा विषय छ। म नेपालमा राम्रै क्राइममा कलम चलाउने क्राइम बिटमा चाहिँ काम गरेको पत्रकार, मलाई राम्रै पोलिटिकल रिपोर्टर भन्छन्, मेरो टकसो कसैले हेरेको छ भने त्यसले राम्रै गर्छ भन्छन्।
तर मैले सिङ्गो एउटा बिटमा काम गरिनछु भनेर आज 50 वर्षको उमेरमा पछुताउँदैछु। त्यो भनेको यति ठुल्ठुला कलाकारहरूसँग सँगै बसेर आफ्ना कुरा भन्न पाउने, सँगै समाचार लेख्न पाउने, त्योबाट चाहिँ म वञ्चित भएछु। अझै पनि कोसिस छ, उमेर बाँकी छ, मैले पनि दुईटा कलम यसैका लागि चाहिँ चलाउन सक्ने प्रेरणा मिलेको छ। म फर्किँदै गर्दा दुई तिनवटा समाचार लेख्छु भन्ने विश्वासका साथ यो अवसर दिनुभएकोमा म नेपाल चलचित्र पत्रकार संघ नेपालप्रति आभार व्यक्त गर्दै यहाँहरूप्रति मेरो कुरा सुनिदिएकोमा अत्यन्तै नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
उल्लेखनीय छ, योगदान उल्लेखनीय छ। तपाईँ पत्रकारितामा सृजनशीलता र नयाँ पुस्ताका लागि मार्गदर्शक हुनुहुन्छ। चलचित्र पत्रकारितामा तपाईँको सक्रियताको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार संघ नेपालको 26औं स्थापना दिवसको अवसरमा रु 25,000 नगदसहित चलचित्र पत्रकार संघ नेपाल तपाईँलाई राष्ट्रिय महोत्सव चलचित्र पत्रकारिता पुरस्कार 2082 प्रदान गर्दछ। समीर बलामी अध्यक्ष, रघुनाथ सापकोटा महासचिव, दिनेश डिसी अध्यक्ष चलचित्र विकास बोर्ड। मिति 2082 जेठ 7 गते, रोज 1 शुभम, स्थान श्री अन्तु इलाम। बधाई छ उहाँलाई। यो पुरस्कारको लागि चाहिँ प्रायोजनको रूपमा RNR कम्पनीले उपलब्ध गराएको छ। वर्षा बस्नेत राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2082, यो नगद 51,000 रुपियाँ सहितको पुरस्कार हो। उहाँलाई बधाई छ। 51,000 रुपियाँ 51। केन्द्र सरले पनि हामीलाई एउटा पुरस्कार फेरि स्पोन्सर गर्छु भनेर वचन दिनुभएको छ, सिपीले मलाई बताउनु भएको छ। अब उहाँले पनि निरन्तर पुरस्कारको रकम चाहिँ चलचित्र पत्रकार सङ्घले त्यति धेरै तोकेर आइन रहेछ। बधाई छ वर्षा बस्नेतलाई, अझै अगाडि बढ्नु शुभकामना छ उहाँलाई। यो उहाँहरूलाई चाहिँ ट्रफी कलम हाम्रो एउटा लोगो पनि यो नियमित रूपमा प्रदान गर्दैछौँ। अझै पनि उहाँहरूको समाचारले धेरै प्रेरणा पुगोस् भनेर चेक हस्तान्तरण गरौँ शान्तिपूर्वक। यो 51,000 रुपियाँको चेक भनेको ठुलै चिज हो भन्ने लाग्छ मलाई। अगाडि राखौँ मन्त्री सर, धेरै धन्यवाद। सम्मान 2082 कोशी प्रदेशमा बाट हुनुहुन्छ उहाँ, सम्मान पत्र दिउँ उहाँ। बधाई छ नरेन्द्र बस्नेतज्यूलाई, कोशी प्रदेशको संयोजक पनि हुनुहुन्छ। यो सम्मान पत्रको बेहोरा म पढेर सुनाउँछु। पुरस्कारमा नगद छ, सम्मानमा चाहिँ नगद छैन, कृपया हाम्रो मास्टर सर। श्रीमान नरेन्द्र बस्नेतज्यू वरिष्ठ चलचित्र पत्रकार, विगत 2 दशकदेखि कोशी प्रदेशमा रही रेडियो, छापा र अनलाइन मिडिया मार्फत निरन्तर रूपमा चलचित्र पत्रकारितामा क्रियाशील हुँदै नेपाली चलचित्र क्षेत्रको प्रचार प्रसारसँगै चलचित्र पत्रकारितामा योगदान पुर्याउनु भएको तपाईँले नेपाली चलचित्र उद्योगको विकासमा दिनुभएको योगदान उल्लेखनीय छ। तपाईँ पत्रकारितामा सृजनशीलता र नयाँ पुस्ताका लागि मार्गदर्शक हुनुहुन्छ। त्यसैगरी चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेश शाखामा रही मोफसलमा चलचित्र पत्रकारिताको विकासका लागि निर्वाह गर्नुभएको भूमिकाको उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपालको 26औं स्थापना दिवसको अवसरमा चलचित्र पत्रकार संघ नेपाल तपाईँलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2082 प्रदान गर्दछ। समीर बलामी अध्यक्ष, रघुनाथ सापकोटा महासचिव, दिनेश ऋषि अध्यक्ष, चलचित्र विकास बोर्ड। मिति 2082 जेठ 7 गते, रोज 1 शुभम, स्थान श्री अन्तु इलाम। बधाई छ नरेन्द्र सर। राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2082 नरेन्द्र बस्नेत कोशी प्रदेशबाट उहाँले यसपटक सम्मानित हुनुभएको छ र हामीले अहिलेको कोशी प्रदेश संयोजक हुनुहुन्छ र हामीले सम्मान पुरस्कार चाहिँ केन्द्र मात्र नगरी केन्द्रभन्दा बाहिरका शाखाहरूलाई पनि समेट्दै आएका छौँ। यो चाहिँ ऊर्जा उहाँहरूको लागि काम गर्ने अझै मार्गनिर्देश होस् भन्ने हाम्रो।